रात परेपछि यो एक काम गर्नुस्, नजरदोषसँग सम्बन्धित कुनै पनि समस्या तपाईको दूर भएर जानेछ, छुमन्तर हुनेछ। मान्छेहरूको हुन्छ नि, कोही मान्छे पसल गरिरहेको हुन्छ, पसल खुब राम्रो चलिरहेको हुन्छ, हैन? कोही मान्छेले जागिर गरिरहेको हुन्छ, खुब राम्रो जागिर गरिरहेको हुन्छ, त्यही जागिरबाट उसले नाम दाम कमाइरहेको हुन्छ, इनाम कमाइरहेको हुन्छ, हैन? उसले आफ्नो व्यक्तित्व बनाइरहेको हुन्छ, हैन? पसल गर्ने मान्छेले पसलबाट घर व्यवहार पनि चलाइरहेको हुन्छ, हैन? धन पैसा पनि बचाइरहेको हुन्छ, सबै गरिरहेको हुन्छ। तर एक्कासी चलिरहेको पसल ठप्प बन्द भइदिन्छ, घाटामा गइदिन्छ। जागिर नोकरीमा राम्रो स्थान इमेज बनाइरहेको मान्छे, कतिपय मान्छेहरूले हैन एकाएक पैसा कमाइरहेकै अवस्थाबाट के हुन्छ, डोमिनेसन हुनुपर्ने परिस्थिति आइदिन्छ, अथवा त्यो जागिरले घर धान्न नसक्ने परिस्थिति बनिदिन्छ। खाइपाई आएको जागिरमा समस्या भइदिन्छ, पटक पटक जागिर खुस्किन्छ, पटक पटक बल्ल तल्ल खाएको जागिर छुट्छ, बहुत मेहनतले पाएको जागिर गुम्छ, छुट्छ। यानि कि यस्तो किन हुन्छ त? नजर दोषको कारणले हुन्छ यस्तो। सबैभन्दा पहिलो कुरा त कारोबार ठप्प हुन्छ, व्यापारमा नजर लाग्छ, है? नजर दोषका कारणले व्यापार व्यवसाय बिग्रन पुग्छ, ठप्प हुन जान्छ। उस्तै परे व्यापार बन्द हुने स्थिति पनि आउला, कारोबारमा लगाएको धन फस्ला, हैन? तपाईँ मेहनत पनि एकदम धेरै गर्नुभएको छ, इमान्दारिताका साथ आफ्नो काममा फोकस पनि भएर लाग्नु भएको छ, तर कारोबार के हुन्छ? बिग्रिदिन्छ। न कारोबार टिक्छ, न जागिर टिक्छ, न व्यापार व्यवसाय फाप्छ, हैन? न जागिर नोकरीमा टिक्न सकिन्छ। यस्तो परिस्थिति भयो भने के गर्न सकिन्छ त यस्तो अवस्थामा? यसको कारण, समस्या र समाधानका विषयमा आज हामी कुरा गर्नेछौँ। भिडियो स्किप नगरिकन तपाईले अन्तसम्म हेर्नुहोला। किन यस्तो हुन्छ त? जे काम गरे पनि बिग्रिने, है? यदि तपाईलाई कुनै पनि प्रकारको नजरदोष छ, अब नजरदोष लागेको कसरी थाहा पाउने त? मैले अघि भने, चलिरहेको पसल एक्कासी ठप्प भयो, खाइपाएको जागिर एक्कासी छुट्यो, हैन? राम्रो घर चलिरहेको त्यही जागिरबाट घर चल्न छुट्यो, छोड्यो, के अरे छोड्यो, हैन? त्यस्तै राम्रो ठाउँमा आफ्नो इमेज बनाएर काम गरिरहेको मान्छे एक्कासी समस्यै समस्या फसादमा पर्न थाल्यो मान्छे, हैन? यस्तो किन हुन्छ त? नजरदोषको कारणले हुन्छ। चलिरहेको जागिरमा समस्या, खाइपाई आएको नोकरीमा समस्या, गरिएको व्यापार व्यवसायमा समस्या, राम्रो चलिरहेको कारोबार एक्कासी ठप्प, हैन? राम्रो कमाई आय आम्दानी दिइरहेको व्यापार व्यवसायले अब घाटा नोक्सानीमा परिणत गरिदियो। यो नजरदोषको समस्याले हुन्छ, हैन? यस्तो समस्या तपाईलाई छ भने, हैन, यस्तो किसिमको नजरदोषको समस्या तपाईलाई छ भने आइरन रिङ भन्छ नि, बुझ्नुहुन्छ नि, फलामको छल्ला, हैन? फलामको छल्ला बनाउन लाउने र हातको मध्यमा औँलामा धारण गर्ने। बायाँ हातको मध्यमा औँलामा फलामको छल्ला बनाएर शनिबारको साँझमा तपाईले धारण गर्नुहोस्। आइरन रिङ देब्रे हातमा मध्यमा औँलामा शनिबारको साँझ धारण गर्नु पर्यो। हरेक बिहान घरबाट काममा निस्कनुभन्दा अगाडि गुणको सानो टुक्रा मुखमा हालेर निस्कने गर्नुहोस्। तपाईँ जुन समस्याबाट पीडित हुनुहुन्छ त्यो समस्या तपाईको हल भएर जान्छ। जहाँ तपाईँ बसेर काम गर्नुहुन्छ, कुनै मेचमा, कुनै कुर्सीमा, कुनै टेबलमा, जेमा बसेर काम गर्नुहुन्छ त्यो स्थान, हैन, के गर्नु पर्यो? साफ सुथरा राख्नु पर्यो, सफा हुनु पर्यो। तपाईको कारोबार जहाँ हुन्छ त्यहाँ तपाईले दैनिक शङ्खमा जल भरेर त्यो जलले छर्कनु पर्यो, हैन? यदि तपाईले यति काम मात्रै दैनिक गर्न सक्नुभयो भने तपाई जुन प्रकारको समस्याले ग्रस्त हुनुहुन्छ त्यो समस्याबाट बिस्तारै मुक्त रहनुहुनेछ। पूर्ण विश्वास र निष्ठताका साथ यति काम गरेर हेर्नुहोस्, जुन समस्याबाट तपाई पीडित हुनुहुन्छ तपाईको समस्याबाट तपाई बाहिर निस्कन सक्नुहुनेछ बिस्तारै। व्यापार होस्, चाहे रोजगार होस्, चाहे जागिर होस्, चाहे नोकरी होस्, चाहे कारोबार होस्, कुनै पनि व्यवसाय होस्, त्यो व्यवसाय त्यो कारोबारले तपाईलाई एक्कासी घाटा नोक्सानीमा पुर्याएको छ, मेहनत गर्दा गर्दै, श्रम गर्दा गर्दै, इमान्दारिता प्रयोग गर्दा गर्दै भने यो काम गर्नुहोस्। यो नजरदोषको समस्या, त्यसमा पनि व्यापार र कारोबारमा, जागिरमा, नोकरीमा हुने समस्याको कुरासँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने तपाईको सबैभन्दा धेरै नजरदोषको समस्या महिलामा, बालबालिकाहरूमा हुन्छ। जस्तो बच्चा बच्चीलाई, हैन, सिँगारेर बहुत चिटिक्क पारेर, हैन, तपाईले सुन्दर पारेको देख्नुहुन्छ नि बच्चा बच्चीलाई। तपाईहरूले पनि आफ्ना बच्चा बच्चीलाई श्रृङ्गार गरेर चिटिक्क पार्नु भएको हुन्छ नि, बहुतै सुन्दर देखेको हुन्छ नि बच्चा बच्चीहरू, हैन? तपाईले सिँगार्नु आफ्नो बच्चालाई, सुन्दर देखिएको थियो, नजर लाग्यो, बिरामी हुन थाल्यो, हैन? राम्रो खेल्थ्यो, राम्रो तोते बोल्थ्यो, एकदम स्फूर्त थियो, हैन, स्वस्थ थियो, हैन, सिँगारेर बहुत चिटिक्कको पारेर कतै लैजानु भएको थियो, हैन, के भयो? एक्कासी नजर लाग्यो, बिरामी हुन थाल्यो। अथवा महिला युवती बहुतै साजसज्जाको साथमा महँगो वस्त्र आदि गरगहनाले झपक्क परेर कहीँ जानुभएको थियो, नजर लाग्यो। किनकि बच्चा र महिलामा कोमलता हुन्छ, बहुतै सफ्ट हुन्छन्, नरम हुन्छन् यिनीहरू, हैन, ज्यादा नरम हुने भएको कारणले पनि नेगेटिभ इनर्जीले चाँडो यिनीहरूलाई आक्रमण गर्न पुग्छ। यस्तो कसरी थाहा पाउने त? हैन, धेरै व्यक्तिमा यो कन्फ्युजन हुन्छ कि नजर लागेको कसरी चिन्ने त? नजर दोषको समस्या डाक्टरले त बताउँदैनन्। हेर्नुहोस्, सुन्नुहोस्, म बताउँछु तपाईँलाई। पहिलो कुरा त बिना कारण बिरामी पर्नु, तपाईँको बच्चा बिना कारण नै बिरामी पर्यो, तपाईँ कुनै सभा समारोह पार्टी भोजमा कहीँ त्यस्तो ग्यादरिङ जमघटमा जानुभएको थियो, सरिक हुनुभएको थियो, खाना खानुभयो, घर आउनुभयो, घर आउन साथ उल्टी हुन थाल्यो, पेट दुख्न थाल्यो, कटकटी पेट काट्न थाल्यो, तपाईँ उल्टी गर्दा गर्दै बिरामी पर्न थाल्नुभयो, हैन। बिरामी पनि यसरी आकस्मिक एक्कासी आकस्मिक भएर आयो, तर कारण र निवारण भने थाहा भएन। मौसम अनुसारको वस्त्र धारण पनि गर्नुभएको थियो, चिसो हुने बेलामा चिसो छल्ने लुगा लगाउनु भएको थियो, गर्मी समयमा त्यही अनुसारको वस्त्र धारण गर्नुभएको थियो, हैन। यति कुरा सबै ख्याल गर्दा गर्दै पनि अकस्मात तपाईँ के हुनुभयो? बिरामी पर्नुभयो। यसको पछाडिको कारण पनि नजर दोष हुन सक्छ। यसरी अकारण समस्या देखिनु कि खानपानमा पुरै ध्यान दिनुभएको थियो, मौसमको विषयमा पनि पुरै होसियार हुनुहुन्थ्यो, अकस्मात पार्टी भोज अथवा कुनै सभा समारोह कुनै ग्यादरिङबाट फर्केपछि उल्टी आयो, त्यसपछि तपाईँ बिरामी पर्नुभयो। व्यक्तिको मन बिना कारण अशान्त हुन थाल्नुको पछाडि पनि नजरदोषको कारण मान्न सकिन्छ। बिना कारणको भय, बिना कारणको डर, बिना कारणको बेचैनी बढ्ने, हैन, कहिलेकाहीँ बिना कारण रिसाई पनि हाल्ने, कतैबाट घरमा आयो, घरमा आएपछि बिना कारण व्यक्ति चिच्याइ चिच्याइ बोल्न थाल्यो, पार्टी भोजबाट घर आयो, बिना कारण परिवारका सदस्यसँग रिसाउन झर्कन थाल्यो, घरमा के भयो? त्यत्तिकै अशान्ति फैलिन थाल्यो। यस्ता प्रकारका समस्याहरू पनि कतिपय व्यक्तिको जीवनमा देखिन्छन्, हैन। यो नजरदोषको कारण हुन्छ। के गर्ने त्यस्तो अवस्थामा? जब तपाईलाई लाग्छ कि आफ्नो कपाल काटेर फाल्नुहोस्, अलिकति मलाई नजर लाग्यो भन्ने तपाईलाई फिल भयो भने अलिकति दुई चारवटा रौँ काटेर फालिदिनुहोस्, थोरै दुई चारवटा जति कपालका रौँ काट्नुहोस् अथवा उखेलेर फ्याँकिदिनुहोस् बाहिर, अलिकति घरदेखि टाढा। पुरुष हुनुहुन्छ भने सेभिङ गर्दा पनि हुन्छ। अर्को कुरा, घरमा रुद्राक्षको दाना त होला नि, रुद्राक्षमा पानी राख्नुहोस् है, भनेको चोखो जलमा रुद्राक्ष डुबाउनुहोस् र आधा एक घन्टा छोडिदिनुहोस्, हैन। त्यसपछि एक बाल्टी पानीमा रुद्राक्ष डुबाउनुहोस् आधा घन्टा एक घन्टा, र तपाईँले त्यो रुद्राक्ष झिकेर राख्नुहोस् र त्यो जलले स्नान गर्न पनि सक्नुहुन्छ। केवल जल पानीमा मिसाएर नुहाउँदा पनि हुन्छ फेरि, हैन। तपाईसँग छ भने केवडा छ अथवा कुनै त्यस्तो छ चिज छ भने पनि तपाईँले बुझ्नुभयो कि भएन, हैन, त्यो जल मिसाएर तपाईँले स्नान गर्न पनि सक्नुहुनेछ है। अर्को काम, तपाईँले रातो सुकेको खुर्सानी त तपाईँ प्राय घरमा हुन्छ है, यो रातो सुकेको खुर्सानीको बिया मुखमा हालेर चबाउनुहोस्। यसले गर्दा तपाईँको नजरदोषको समस्या दूर भएर जान्छ। नजरदोषबाट सधैँका लागि बच्ने हो भने चाहिँ फेरि तपाईँले आफूमा शुभता बनाइराख्न, हैन, जरुरी हुन्छ, हैन। फेरि अब त्यसको तरिका भने अलग हुन्छ। त्यो के भने सधैँ चन्दनको पर्फ्युम अथवा सुगन्ध प्रयोग गर्ने, घरबाट निस्किँदा जहिले पनि चन्दनको पर्फ्युम लाएर हिँड्ने। यदि तपाईँले चन्दनको सुगन्ध नियमित रूपमा प्रयोग गर्नुहुन्छ भने त्यसको आसपास खुब शुभता पैदा गरिदिन्छ चन्दनको सुगन्धले, हैन। पर्फ्युम प्रयोग गर्दा चन्दनको पर्फ्युम प्रयोग गर्नुहोस् न, सिम्पली कुरा, तपाईमाथि नकारात्मक ऊर्जाको असर रहन पाउँदैन। यो काम गरेर हेर्नुहोस्। र घरबाट जति बेला जहिले पनि बाहिर निस्कनुहुन्छ नि, एक टुक्रा गुणको टुक्रा मुखमा हालेर निस्कने गर्नुहोस्। यसो गर्नाले तपाईँलाई कुनै पनि प्रकारको नजरदोष अथवा नेगेटिभ इनर्जीबाट बच्न सक्नुहुनेछ, हैन। यो कुरा तपाईँले विचार पुर्याउनुहोला। बच्चा बच्चीहरूलाई पनि कालो टीका लाएर हिँड्नाल्ने अथवा त्यस्तो अलिकति धेरै मासमा धेरै त्यस्तो अपरिचित व्यक्तिहरूको बिचमा पनि सकेसम्म बच्चाहरूलाई नलैजाने, धेरै बेर नराख्ने, के गर्न सकिन्छ बच्चाहरूको पनि अलिकति ध्यान दिने, हैन। आफूलाई रमाइलो भयो भनेर बच्चा बच्चीहरूलाई जबरजस्ती राख्ने पनि होइन, ती कुराहरू ध्यान दिनु पर्यो। साँझको समयमा एकान्तको बाटो, जङ्गलको बाटो, खोलाको बाटो, हैन, कुनै त्यस्तो सुनसान ठाउँको बाटो लिएर नआउने विभिन्न कुराहरू हुन्छ, जुन कुराहरू तपाईँलाई पनि थाहा छ। यी कुराहरूमा ख्याल राख्नुहोला, अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। बिदा चाहन्छु, जय होस्।